नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा चाहिँ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध प्रेमिल रचना। यिनै श्रृङ्खलाबद्ध प्रेमिल रचनाहरू प्रस्तुत गर्ने क्रममा आज हामी पुगिसकेका छौँ 265औं श्रृङ्खलामा। 265औं श्रृङ्खलामा पुगेर कविज्यूले पाखा पखेरीको माया भन्ने शीर्षक राखेर यसरी सृजना अगाडि बढाउनुहुन्छ। सिर्जना महलमा बसेर के गर्नु, खाने त खेतबारीकै साग र खुर्सानी रहेछ। सहरको बसाइ छ के भन्नु, प्रेम त सबै ती भिर पाखासँग रहेछ। सम्झन प्रिय, सम्झन प्रिय, घरमाथिको चुनौटी डाँडालाई, सिरसिर चल्ने बतासलाई, चिप्लेटी खेलेका ती सोते परेका ढुङ्गा र बारीका कान्लाहरूलाई। कति कञ्चन थियो त्यो घर मुनि बगेको पानी खोलाको सधैँ पिउने गरेको, हिटीको पिपल मुनिको पानी कुवाको। कुनै अभौतिकता थिएन प्रिय त्यहाँ। त्यहाँ तिमीले सुसेल्दा मेरो छातीसम्म पवन आउँथ्यो। मैले आवाज निकाल्दा तिम्रो हृदयलाई समाउँथ्यो। कति पवित्र थियो प्रकृति, कति कञ्चन थियो हाम्रो प्रेम। हो सिर्जना, हो सिर्जना, खुसी नै खुसीका बुँदहरू थमाएर हृदयमा मुटुभरि आनन्द दिने लालुपाते लालीगुराँस र गोलकाँक्रीहरू त्यही थिए। ओहो प्रिय, ओहो प्रिय, हामीले प्रेम साटिरहँदा कान्ला र आलीहरूमा रुपी र ढुकुरहरूले जिस्काएको याद छ तिमीलाई? त्यो भाले भिर होस् कि चप्लेटीको खेत होस्, एकछिन हामीलाई नदेख्दा रिसाएर अन्धकार हुँदै इन्द्रेणीको रङ फिजाएर घाम पानी घाम पानी गर्दै मूलधारे वर्षा गराउँथ्यो। हाम्रो छातीभित्रसम्म निर्थुक्क भिजेको बेला रुखका पोथ्रा पोथ्रीमा छलिएर लुगा फेरेको, देखिन भन्दै चियाएर हेर्दा पनि मादकता नचढेको। ओहो ओहो सिर्जना, प्रेम त त्यो भिर पाखामा पो रहेछ है। ओहो सिर्जना, प्रेम त त्यो भिर पाखामा पो रहेछ है भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलममा विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर लाइक, सेयर, कमेन्ट गरेर सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा पुर्याइदिनुहोस् यहाँहरूमाझ अनुरोध गर्दै आजको यो प्रस्तुति यहीँ बिट मार्दै म पनि बिदा हुन्छु। यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हाँस् त, यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।